पछिल्ला केही महिना यता राजसंस्थाको पक्षमा देखिएको जनभावनात्मक उभारले गणतन्त्रवादी दलहरूमा तरङ्ग ल्याइरहेका बेला त्यसको राजनीतिक फाइदा उठाउन सक्ने हैसियतमा रहेको भनिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने आफै भित्रको गहिरो किचोलोमा फसेको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन र संस्थापन इतर पक्षबीचको मतभेद खुला द्वन्द्वमा रूपान्तरण भएको छ। लिङ्देनले अनुशासन समितिको अध्यक्षबाट राजावादी आन्दोलनका संयोजक नवराज सुवेदीलाई हटाएर रोशन कार्कीलाई मनोनयन गरेपछि विवाद उत्कर्षमा पुगेको हो। त्यति मात्र होइन, प्रवक्ता सगुन सुन्दर लाहोतीलाई समेत पदबाट हटाउने निर्णयले संस्थाभित्र आन्तरिक विश्वास सङ्कट चर्किएको देखिएको छ। अध्यक्ष लिङ्देनले सुवेदीलाई हटाउने निर्णय एकपक्षीय रूपमा लिएको भन्दै इतर समूह आक्रोशित छ। राप्रपाको संशोधित विधान अनुसार अनुशासन समिति प्रमुखको नियुक्ति वा हटाउने निर्णय पार्टीको कार्य सम्पादन समिति वा कार्य समितिबाट पारित हुनुपर्छ। तर अध्यक्ष लिङ्देनले सो प्रक्रिया नअपनाई आफू खुसी निर्णय गरेको र पार्टी कब्जा गर्ने प्रयासको रूपमा देखिएको भन्दै इतर पक्ष आक्रोशित बनेको छ।
हाम्रो संस्थापक नेता, वरिष्ठ नेता नवराज सुवेदीजीलाई उहाँ चाहिँ अनुशासन समितिको अध्यक्ष बहाली भएपछि हाम्रो विधानमा के व्यवस्था छ भन्दाखेरि 4 वर्षको कार्यकाल हुन्छ। हाम्रो विधानमा त्यो व्यवस्था छ। अब उहाँले कसैलाई पार्टीबाट होइन अनुशासनको अब तलमाथि भयो, जिम्मेवारी पुरा गरेन भन्ने प्रश्न उठ्यो भने त्यो प्रश्न चाहिँ अनुशासनको कारवाही गर्नको लागि चाहिँ केन्द्रीय कार्य समितिमा लगेर केन्द्रीय समिति मार्फत अनुशासन समितिमा पठाउने अनि त्यहाँ छानबिन गर्ने, स्पष्टीकरण लिने त्यो सबै प्रक्रिया छ। त्यो विधान मिचेर अब स्वेच्छाचारी रूपमा एक्लै कुनै निकायलाई थाहा नभइकन उहाँलाई जसरी एकाएक होइन सार्वजनिक माध्यमबाट, सञ्चार माध्यमबाट थाहा पाउने गरी जसरी पदमुक्त गरियो भन्ने कुरा आएको छ, त्यो विधान विपरीत छ।
2081 चैत्र 4 गते दिल्ली बजारको भोजन गृहमा आयोजित जनआन्दोलन परिचालन समिति घोषणा सभालाई सम्बोधन गर्दै सुवेदीले राप्रपाको साधारण सदस्य समेत नरहेको घोषणा गरेका थिए। तर उनले नेतृत्व गरेको राजावादीको आन्दोलन हिंसात्मक र शिथिल समेत भयो। आन्दोलन निष्क्रिय प्राय रहेका बेला राप्रपा अध्यक्ष लिङ्देनले उनलाई अनुशासन समितिबाट हटाइएका थिए। त्यही घोषणालाई आधार बनाएर राप्रपाले उनी पार्टीमा नरहेको निष्कर्ष निकालेको हो। यद्यपि सुवेदीले लेखित राजीनामा बुझाएका छैनन् र उनी अब फेरि राप्रपामै रहन चाहन्छन्। तर यता नवराज सुवेदी भने यस निर्णयलाई अन्यायपूर्ण र प्राकृतिक न्यायको सिद्धान्त विपरीत भन्दै निर्वाचन आयोगसम्म पुगेका छन्। उनले आइतबार आयोगमा 7 बुँदे उजुरी दिएर निर्णय बदर गर्न माग गरेका छन्। उनले आफू पार्टी परित्याग नगरेको, लेखित राजीनामा नदिएको, बरु अहिले पनि राप्रपामै क्रियाशील रहन चाहेको स्पष्ट पारे।
यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो कज म छोड्दिनँ भने त्यो अघि पछिको कुरा सब हटाइयो। विचार उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पोर्सन मात्रै आयो।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीमा आफ्नो कुनै गुट नभएको दावी गरेका छन्। उनले महाधिवेशनको मिति समय आएपछि तोकिने बताएका छन्।
महाधिवेशनको मिति एउटा समय आएपछि घोषणा हुन्छ। मैले तपाईहरु सबैलाई भन्छु, मेरो कुनै गुट छैन, मेरो पार्टीभित्र कोही विपक्षी छैन। त्यो विपक्षी को हो? जसले पार्टीलाई मुठीमा राख्न खोज्छ, नयाँ मानिसहरू आउँदाखेरि शत्रु आए जस्तो ठान्छ। ती मानिसहरूसँग मेरो फरक मत छ। यो नयाँ मानिस नआइकन यो पार्टी ठुलो बन्दै बन्दैन त। त्यही काङ्ग्रेसबाट ल्याउनु पर्यो, एमालेबाट ल्याउनु पर्यो, माओवादीबाट ल्याउनु पर्यो। हिजो हाम्रो नाक घोच्दै हिँडेका मानिसहरूलाई ल्याएर यहाँ ठुलो नबनाइकन यो पार्टी ठुलो बन्नेवालै छैन।
यो विवाद राप्रपाको आगामी महाधिवेशनको तयारीसँग पनि जोडिएको देखिन्छ।
संस्थापन इतर पक्षका नेता डाक्टर धवल शमशेर राणा अध्यक्ष पदमा प्रतिस्पर्धाको तयारीमा छन्। लिङदेन समूहको बुझाइमा इतर खेमाले महाधिवेशन लक्षित गतिविधि गर्दै अध्यक्षलाई कमजोर पार्ने रणनीति अपनाइरहेका छन्। यो आशंका संस्थापन पक्षको आक्रामक कदमहरूमा प्रतिबिम्बित देखिन्छ। यो द्वन्द्वको जडमा सत्ता स्वार्थ, राजावादी आन्दोलनको हाइप र अवसर उपयोग गर्न नसकेको नेतृत्वमा क्षमता सबै मिसिएको देखिन्छ। पछिल्लो समय सडकमा देखिएको राजसंस्थाप्रतिको जनसहभागिता पार्टीमा संस्थागत संरचना सुदृढ नगरेसम्म रणनीति फाइदामा परिणत हुन सकेको छैन। यता गणतन्त्रवादी दलहरूमा त्रास फैलाउने हैसियत राख्ने भनिएको राप्रपा आफ्नै घाउ कोचिरहेको छ। राप्रपामा गहिरिदो अन्तर्विरोध पार्टीको एकतालाई गम्भीर जोखिममा पार्दैछ। सुवेदीलाई लिएर देखिएको विवाद, विधानको व्याख्या र कार्यान्वयन, आन्तरिक सत्ता सङ्घर्ष र महाधिवेशनको प्रतिस्पर्धा, यी सबैले पार्टीमा गम्भीर संस्थागत सङ्कट निम्त्याएको छ। यस्तोमा जनतामा राजसंस्थाप्रतिको चासो बलियो बनाइरहँदा राप्रपा भने आफैभित्रको सङ्घर्षको पेसुवामा परिरहेको छ।